बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। भूकम्पमा कस्ता घर ढल्छन्? उत्तर सरल छ, कमजोर। तर कमजोर घर कसरी ढल्छन्? कमजोर घरको कुन भागमा भूकम्पले बढी धक्का दिन्छ र भत्किन्छ? घरको कुन भागको विशेषता के र त्यसको निर्माण कसरी गर्ने भन्ने विषय कतै पढेर कतै सुनेर ज्ञान हासिल त गर्यो हामीले, तर झट्ट कसैले सोध्यो भने भन्न गाह्रो छ कि भूकम्पमा कमजोर घर किन र कसरी ढल्छन् र बलियो घर के कारणले ढल्दैनन्। आज हामी तपाईलाई यस्तै एउटा नमुनाको प्रदर्शन देखाउँदैछौँ।
दुईटै घर केले बनाउने है? इँटा र माटोले जोडेर बनाएको छ हामीले। यो धर्सा नराखेको घरहरूलाई हामी एक नम्बरको घर भनेर हामी त्यसलाई नामाकरण गरौँ है त। त्यस्तै अर्को घरलाई हामी दुई नम्बरको घर भनेर नामाकरण गरौँ। अब भुइँचालो लिएर आउँ है त। सुरुबाट सानो धक्काबाट सुरु गरौँ है त। सानो भुइँचालो है, थरथर यो थाहा हुन्छ कि हुँदैन भन्ने बारेमा भने सानो भुइँचालोमा चाहिँ दुईटै घर केही पनि नहुँदो रहेछ। हरेक घरको भुइँचालो थेग्ने आफ्नो क्षमता हुन्छ, कुनै घरको अलिकति कम हुन्छ, अलिक बलियो तरिकाले बनाएको घरको के हुन्छ, अलिक बढी हुन्छ। अब फेरि यो घरलाई अलिक ठुलो, त्योभन्दा अघिभन्दा अलिक ठुलो भुइँचालोले थोरै धक्का दियो, अरू के हुन्छ हेरौँ है त। ल अझ पनि केही फरक देखिएन है त। अब योभन्दा अझ ठुलो भुइँचालो ल्याउनै पर्यो। ल दाइहरूलाई मैले फेरि अर्को एउटा भुइँचालोको धक्का दिन मैले आग्रह गरेँ। ल हेर्नुहोस् अब जस्तो यो एक नम्बर घर कहाँ कमजोर भएको देख्नुभयो अब अहिले तपाईँले झ्यालको वरिपरि चर्किन थालेको छ। ल अर्को एउटा सानो धक्का दिउँ है त। अब ल मैले दाइहरूलाई आग्रह गरेँ एउटा सानो धक्का चाहिँ अर्को एउटा दिनु होला। ल हेर्नु के भयो त हेर्नुहोस् त। एक नम्बर घरको झ्याल र ढोकाको दायाँ बायाँ, झ्यालको दायाँ बायाँबाट कुना कुनाबाट सबै चर्किन थालेको छ। हामीले यो नस राख्ने हेर्नुहोस् है, नस कहाँ राखेको छ हेर्नुहोस् त। झ्यालको मुनि र झ्यालको माथि चाहिँ हामीले नस राखेका छौँ। झ्यालको वरिपरि के पनि छ, ठाडो डन्डी पनि राखेको छ। नस राखेर त्यस्तै ठाडो डन्डी दायाँ बायाँ ठाडो डन्डी राखेर त्यसलाई ढलान गरेर त्यसको वरिपरि मजाले बिट मारेका छौँ। हो यसरी चाहिँ हामीले घरलाई मजबुत बनाउन सक्छौँ। अब मैले दाइहरूलाई फेरि आग्रह गरेँ अर्को एउटा सानो धक्का यो घरलाई दिनु होला। ल हेर्नुहोस् है, यो घरको हेर्नुहोस् है, कतै यो भागमा अथवा यो भागमा चर्क्यो भने पनि यो बन्धनले चाहिँ के गर्छ त अब त्यो चर्काइलाई, यहाँ भएको चर्काइलाई यो तलपट्टिको गाह्रोमा आउन दिँदैन। त्यो भनेको त्यो चर्काइलाई ठाउँ ठाउँमै रोकेर राखिदिन्छ त्यसले। घर धेरै चर्किसकेको छ। अस्तिको भुइँचालो अनुसार हेर्नुहुन्छ भने यो घर चाहिँ बस्न यो योग्य नहुने खालको भइसकेको छ। किनभने अर्को पनि एउटा सानो भूकम्प जाँदाखेरि के हुनसक्छ, यो ढल्न सक्छ। भूकम्प प्रतिरोधी घर धेरै महँगो पर्दैन। अर्को कुरा चाहिँ बलियोको कुरा नै आउँछ नि त, आफू बस्ने घर बलियो पनि बनाउनुपर्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। ल फेरि दाइहरूलाई मैले अर्को एउटा धक्का दिन मैले आग्रह गरेँ। ल घर त ढल्यो हेर्नुहोस् है, एक नम्बर घर ढल्यो। घर ढलेर कहाँ गयो, दुई नम्बर घरमा। भनेपछि आफ्नो मात्र घर बलियो बनाएर हुँदो रहेछ त। अब आफू सँगसँगै छिमेकीको घर पनि बलियो भयो भने बल्ल हाम्रो भूकम्प प्रतिरोधी घर, हाम्रो घर भूकम्प प्रतिरोधी हुँदो रहेछ। तर आफ्नो चाहिँ बलियो, छिमेकीको चाहिँ कमजोर भयो भने के हुँदो रहेछ त, उसको घर लडेर पनि आफूलाई क्षति हुन सक्दो रहेछ। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो घरमा के गरेको छ, झ्यालको मुनि झ्यालको माथि एक एकवटा नस राखिएको छ, त्यसलाई ब्यान्ड भनिन्छ होइन। त्यस्तै कुना कुनामा 2 फिट नकटाइकन कुना बन्धन राखिएको छ र झ्याल ढोकाको दायाँ बायाँ ठाडो डन्डी राखिएको छ। यति गर्दा चाहिँ हाम्रो घर के हुनसक्छ त अब अहिलेको सरकारको मापदण्ड, त्यस्तै भूकम्प प्रतिरोधी मापदण्ड, भवन निर्माण संहिता अनुरूप भएर हाम्रो घर चाहिँ के हुनसक्छ, भूकम्प प्रतिरोधी हुनसक्छ।
यो थियो नुवाकोट सदरमुकाम विदुरमा केही दिन अघि प्रदर्शन गरिएको कम्पन मञ्च। भूकम्पीय सचेतना विस्तार गर्न कम्पन मञ्च पनि प्रभावकारी माध्यम हो। दर्शकवृन्द, कम्पन मञ्च प्रदर्शनको अवधारणा कहिले कसरी आयो? समुदायमा यसको प्रभाव कस्तो परेको छ? यसलाई कसरी व्यापक बनाउने? एकछिन सुनौ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईलाई।
ढुङ्गा माटोको घर हो भनेदेखि यो चाहिँ काठको ब्यान्डहरू, स्टिचहरू, ठाडो काठ राख्नुपर्छ। त्यस्तै गरेर इँटाको घर हो भनेदेखि इँटाको जोडाइ सँगसँगै यो चाहिँ झ्यालको मुनि झ्यालको माथि ब्यान्डहरू राख्नुपर्छ, ठाडो डन्डी राख्नुपर्छ भनेर भनेका छौँ। त्यो कसरी गर्ने भन्ने कुरा पनि बताएका छौँ, सिकाएका छौँ, डकर्मीहरूलाई तालिम दिएका छौँ। तर साँच्चै नै बलियो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ टेस्ट गरेर अनि त्यसलाई भौतिक रूपमै फिजिकल्ली त्यसलाई हेर्न पायो भनेदेखि सबैभन्दा बढ्ता त्यसको चाहिँ कन्फिडेन्स र चाहिँ मान्छेहरूलाई साँच्चै हुँदो रहेछ, बलियो हुँदो रहेछ भन्ने कुरा चाहिँ आउने रहेछ। यो सेकिङ टेबल वास्तवमा सुरुवात भएको नै डकर्मीहरूले चाहिँ यो नङखेलका डकर्मीहरूले सोधेको प्रश्नबाट सुरु भएको हो। घर त हामीले खास गरी विद्यालय त्यहाँ चाहिँ बलियो बनाउँदाखेरि यसरी हामीले तपाईँहरूले भने जसरी त बनायौँ, तर साँच्चै नै हुन्छ कि हुँदैन के थाहा भनेको हुनाले गर्दाखेरि कसरी उहाँहरूलाई बताउन सकिएला भन्दाखेरि सुरु भएको कुरा हो। र त्यसमा यो चाहिँ ब्यान्डहरू राखिसकेको घर पनि उहाँहरूलाई नै बनाउन लाउने, पहिला जस्तो बनाउनुहुन्थ्यो त्यो पनि उहाँहरूलाई नै बनाउन लाउने, एउटै टेबलमा राख्ने र उहाँहरूलाई नै हल्लाउन लाउने, जसले बनायो उसले नै हल्लाउने हो र चाहिँ बनाउने पनि दुईवटा आफैले बनाउने हो। गर्दाखेरि त प्रष्ट थाहा हुने भयो। यसमा पनि त्यही कुरा राखेको छु, तर अलिकति मात्रै परिवर्तन गरेको छु। अर्कोमा पनि त्यसै गरी बनाएको थिएँ, तर दुइटैलाई एउटैमा राखेर हल्लाउँदाखेरि साँच्चै नै एउटा भत्किँदो रहेछ, एउटा चाहिँ निकै बलियो हुँदो रहेछ, जति हल्लाए पनि नभत्किने रहेछ भन्ने कुरा भयो भनेदेखि त्यसले चाहिँ हामीले गरेको काम साँच्चै नै बलियो रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। यो वास्तवमा कत्रो ठुलो भुइँचालो कति यो चाहिँ हल्लाइको बराबरको भनेर नाप्नका लागि गरिएको होइन। यो प्रदर्शनी वास्तवमा त्यो खालको आत्मविश्वास जगाउनका लागि हो। यो चाहिँ हामीले गरेको काम चाहिँ साँच्चै बलियो रहेछ भन्ने कुराको जनचेतनाको लागि हो।
यसको प्रभाव चाहिँ कस्तो परेको छ?
यसको प्रभाव वास्तवमा त्यो देखिसकेपछि वास्तवमा कसैले पनि साँच्चै साँच्चै हुँदो रहेछ भन्ने कुरा चाहिँ सबैलाई नै लाग्छ। यसमा चाहिँ जस्तै अब आज तपाईँहरूले अरूलाई पनि सोध्नुहोस्, यो चाहिँ वास्तवमा देखिसकेपछि यो चाहिँ यति गर्दाखेरि साँच्चै नै धेरै बलियो हुँदो रहेछ भन्ने जस्तो लाग्छ। तर त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बढ्ता यसले असर पार्ने चाहिँ जसले साँच्चै नै काम गर्यो नि डकर्मीहरू, उहाँहरूलाई चाहिँ सबैभन्दा बढ्ता यसले इम्प्याक्ट पार्छ हाम्रो अनुभवमा चाहिँ। किनभने अरूले देख्दाखेरि त बाहिरबाट हेर्दाखेरि यो चाहिँ के हो कसो हो के राखेको होला भन्ने कुरा डिटेलमा थाहा हुँदैन, किनभने बाहिरबाट देखाउन पनि त्यो सकिँदैन। त्यस कारण अझै पनि केही शङ्का रहिरहन्छ, त्यो घरमा साँच्चै थप केही गरे कि भन्ने खालको चाहिँ हुन्छ। तर डकर्मी आफै जसले बनायो उसलाई त सबै कुरा थाहा हुन्छ, यहाँ यस्तो गरेको थिएँ, यहाँ यस्तो गरेको थिएँ र यसमा चाहिँ यति मात्रै फरक हो भन्ने कुरा जसलाई थाहा हुन्छ उहाँहरू सबैभन्दा बढ्ता कन्भिन्स हुनुहुन्छ यसमा।
यसलाई व्यापक बनाउने सोचाइ छ, कसरी व्यापक बनाउन सकिन्छ?
यसलाई दुई तिन तरिकाले व्यापक बनाउन सकिन्छ जस्तो लाग्छ। एउटा त यो चाहिँ यसैको लागि फेरि यतिको मात्रै गरेर हामी जस्तो प्राविधिक मान्छेहरूले चाहिँ यति मात्रै गरेर यो नै सबैभन्दा समग्र हो, यो यति गएपछि पुग्छ भन्ने कुरा होइन। यसमा वास्तवमा चाहिँ यो विश्वविद्यालयहरूमा जहाँ ठुला टेबलहरू हुन्छन् जसमा साँच्चीकै घर बनाएर साँच्चीकै भुइँचालो दिएर चाहिँ हल्लाउन सकिन्छ, त्यस्तो टेस्टहरू पनि हामीले गरेको हुन्छ र त्यसबाट चाहिँ हामीले ज्ञान लिने त्यसबाट हो। तर त्यस्तोमा सबै मान्छेहरूलाई लिएर जान सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ सानो स्केलमा भए पनि सजिलै गर्न सकिने, सस्तोमा भए पनि गरौँ ताकि त्यस्तो खालको आत्मविश्वास चाहिँ बढी होस्, बढोस् जनतामा भन्ने चाहिँ त्यो उद्देश्य हो यसको। यसलाई व्यापक बनाउने दुई तिनवटा कुरा छ। एउटा चाहिँ त सबै ठाउँमा यो बनाएर गर्नलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि जुन चाहिँ भिडियो, त्यसबाट चाहिँ फोटो, त्यसबाट अरू कुराहरू छन्, खास गरी भिडियो आजकल त्यो भिडियोहरू खिचेर त्यो भिडियोहरू सबै ठाउँमा देखाउने ताकि त्यो चाहिँ दुईवटा फरक छुट्याउन सकियोस्। एउटा तरिका त्यो हुँदो रहेछ, त्यो गरिराखेका छौँ हामीले। तर सँगसँगै चाहिँ फेरि के छ भन्दाखेरि केही ठाउँहरूमा गाविसहरूमा यस्तै फेरि गर्न पनि सकिन्छ। एकदम धेरै छिटो छिटो गर्न सकिँदैन, तर अलिकति केही घर बनिसकेपछि त्यो आत्मविश्वासको लागि प्रत्येक गाविसमा एउटा गर्न सक्यो भने सबैभन्दा राम्रो हुन्छ, देखिन्छ।
यसपटक नुवाकोट पुग्दा कम्पन मञ्च प्रदर्शनी मात्र होइन, यस क्षेत्रका केही स्थानमा भएको पुनर्निर्माणको प्रगति पनि खिच्यौँ हामीले। हेरौँ यो रिपोर्टमा।
वैशाखको 12 गते शनिबारको दिन, वैशाखको 12 गते शनिबारको दिन, विनाशकारी भुइँचालोले पार्यो छिन भिन, हजुर पार्यो छिन भिन। रातो दिन भुइँचालो आइरहेछ, घर भत्केर पार्टीको बास बाछ।
डकर्मी छत्रमान गुरुङ पहिले नुवाकोटको लिखु गाविसमा बस्दथे। आजभन्दा केही वर्ष अगाडि उनी नुवाकोटकै थानापति गाविसमा बसाइ सरे। उनले लिखु र थानापति गाविसमा करिब 20 वर्ष डकर्मी काम गरे। अनुभवी त उनी थिए नै, तर गोर्खा भूकम्प 2072 पछि तालिम प्राप्त निर्माणकर्मीको बढी माग हुन थालेपछि उनले पनि तालिम लिए र भूकम्प प्रतिरोधी आवास निर्माण सम्बन्धी प्राविधिक ज्ञान प्राप्त गरे। 2072 सालको भुइँचालोपछि 5वटा घर बनाइसकेका उनले अहिले थानसिन गाविस स्थित पुतली पाण्डेको घर बनाइदिँदैछन्। भूकम्पपछिका सबै दिनहरू पुतलीले टहरोमा काट्दै गर्दा घर करिब निर्माण सम्पन्नको चरणमा त पुग्यो, तर अनुदानको पहिलो किस्ता मात्रै उनले पाएकी छन्।
50,000 ल्याएको थियो नि, 50,000 बाँडेको थियो। अनि कोहीले उहीँ ब्याङ्कमा राखे। अनि मैले चाहिँ यसो सोधेको नि, यहाँ ढुङ्गा पन्च्याउनु पर्यो, ढुङ्गा पन्च्याउनै लग्यो 50,000 त।
एक त पहिलेदेखि नै अनुभवी कर्मी, त्यसमा पनि तालिम लिएका डकर्मी छत्रमानले बनाइदिएको घर बलियो बन्नेमा पुतली ढुक्क छिन्, किनकि दिनहुँ इन्जिनियर आउने, चेकजाँच गरिदिने र सरसल्लाह दिने गर्दा रहेछन्।
यो छत्री गुरुङ क्या पहिल्यैदेखिको कर्मी, तर यस्तो चाहिँ बनाएको थिएन भन्छन्। भएदेखि पक्की बनाएछन् है, इन्जिनियर आएर दिनका दिन आएर हेर्नु भएको छ।
रामशरण पाण्डे उनका जेठा छोरा। रामशरणका तीन भाइ त पहिलेदेखि नै भिन्दा भिन्दै बस्छन्। यो घर भने उनले आफ्नी आमाका लागि बनाइदिँदैछन्। भावी विपदबाट आफ्नो परिवार या सन्ततिलाई बचाउने हो भने घर बलियो नै बनाउनुपर्छ भन्ने उनको अठोट छ।
नक्सा अनुसार इन्जिनियर साहबहरूले भनेअनुसार र तालिम प्राप्त डकर्मीहरू मार्फत मात्रै घर बनाउनु होला। यदि हाम्रा भाइ पुस्तालाई भोलि हामीले घर बनाएर राखिदिने हो भने र हामीले घरबाट चाहिँ हाम्रा भाइ पुस्तालाई बचाउने हो भने भूकम्पको मापदण्ड अनुसार घर बनाउनु होला।
विदोर नगरपालिका वडा नम्बर 9 रानाथोकमा बन्दै गरेको यो घर कृष्णबहादुर गिरीको हो। भूकम्पले भत्काएको घर कसरी बनाउने भन्ने त उनलाई थाहा थिएन, तर भूकम्प थेग्ने घर नै बनाउनुपर्छ भन्ने उनले सोचेका थिए।
मलाई त थाहा थिएन हजुर, यो तालिम प्राप्त तालिम लिनेहरूले यो तालिम लिन जाँदा उनीहरूले थाहा पाएर यसरी बनाउनुपर्छ भनेर भने, ल कसरी बनाउने हो मलाई थाहा छैन भनेर भने उनीहरू कसरी हुन्छ के बनाउने हो मलाई थाहा छैन, तपाईँहरूले बनाइदिनु तिमीहरूले।
विदोर नगरपालिकामा धेरै घर बनाइसकेका डकर्मी रामकृष्ण गिरीले तालिम पश्चात भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी धेरै कुरा सिके। उनले तालिमबाट जे जति बुझे त्यो अहिले व्यवहारमा उतार्दैछन्।
तालिम गरिसकेपछि काम त उही नै हो, तर धेरै भिन्नता हुन्छ। कुन ठाउँ के के प्रयोग गर्नुपर्ने, कुन सामान प्रयोग गर्नुपर्ने, कुन ठाउँ सुर राख्नुपर्ने, कुन ठाउँमा चाहिँ रडहरू दिनुपर्ने, त्यो ज्ञान हुन्छ।
नुवाकोट रानाथोककै रामदेव विकले पनि घर निर्माणको काम प्लिन्थ लेभलसम्म राम्रै तरिकाले पुर्याइसके। पहिलो किस्ता अनुदान रकम पहिल्यै सकियो। घर निर्माणको थप कामका लागि उनलाई थप पैसा चाहिएको छ। तसर्थ सरकारसँग दोस्रो किस्ताको माग छ उनको।
यो अब बल्ल यो जमिन लेभल आयो, अब त्यहाँ यसबाट चाहिँ अब सुरु अब गाह्रो लाउनलाई सुरु गर्ने हो।
भनेको प्लिन्थ लेभल भन्छ क्या होइन?
हजुर।
अब त दोस्रो किस्ता पाइएला नि त यति गरेपछि त।
अब आशा गर्नु भर नपर्नु भने जस्तो त भइरहेको नि,
नियम मानेरै बनाइरहनु भएको छ।
नियममै भयो
सरकारको अपेक्षा छ, पुरै पैसा पाइन्छ भन्ने अपेक्षा छ।
छ।
घरधनी कुमार विश्वकर्मा भने विदेशबाट भर्खरै घर फर्किएका छन्। अलिकति पैसा त कमाएर ल्याए, तर आफ्नो श्रवण शक्ति उतै गुमाएर आएका छन्।
नर्बीको हस्पिटलमा तपाईँले ठुलो साउन्ड के सुनेको थियो भन्दा यसरी 6 वर्षसम्म कन्टिन्यू हो, त्यसले गर्दा हो अपरेसन गर्नुपर्छ। अब आफ्नो हातमा सिप्छ, आफ्नो घर बनाऊ, अपरेसन गरेपछि 6-7 महिना काम गर्नु हुँदैन अरे भनेर अनि घर बनाइदिन्छु।
विदोर नगरपालिका स्थित लामिटारका राजेन्द्र गिरीको घर लगभग पुरै बनिसक्यो। कसैको सहयोग नपाए पनि त घर बनाउनै थियो। त्यसमाथि गाविस तथा नगरपालिका र गाउँ-गाउँमै प्राविधिकको सल्लाह पाउँदा उनलाई अझ सहज भयो। तर अहिले उनको मनमा एउटै कुरा खड्केको छ कि त तीन कोठे घर बनाउन पाएको भए हुन्थ्यो कि अलि अग्लो।
सरसामान अब पुग्दैन सर, त्यत्रो घर हुँदा त पुगेदैन सर होइन। अब तपाईँ यहाँदेखिबाट चाहिँ हाम्रो पर चाहिँ 32-34 मिटर चाहिँ लामो थियो पहिला घर।
माथि यसो आँटी जस्तो बनाउनु पाएको भए पनि हुन्थ्यो कि?
माथि पनि सरकार ऊ राज्यको नियमअनुसार त छैन नि सर माथि, अनि त्यसलाई त्यो पनि असम्भवै भयो। भनेपछि त हामीलाई त यतिले त पुग्दैन सर।
यो विदोर नगरपालिका पिपलटारको कुमाल बस्ती। यहाँ पनि धमाधम भूकम्प प्रतिरोधी घरहरू निर्माण भइरहेका छन्।
नुवाकोटको विदुर नगरपालिका र केही गाविसहरूमा पुनर्निर्माणका लागि एनसेट अन्तर्गतको बलियो घर कार्यक्रमले पनि प्राविधिक सहयोग गरिरहेको छ।
लाटो जस्तो के सर छैन, हामीहरूलाई यो ज्ञान घर कसरी बन्छ कसरी बनाउने हामीलाई थाहा छैन।
त्यो त मलाई पनि त डाक्टरी ज्ञान त मलाई पनि छैन नि त, सबैलाई सबै कुरा ज्ञान त होइन।
हाल विदुर नगरपालिकामा मात्र 200 बढी डकर्मी उत्पादन भएका छन् भने नुवाकोटमा 1000 बढी डकर्मीले तालिम लिएको बलियो घर कार्यक्रम नुवाकोटका इन्जिनियर मनोज अधिकारी बताउँछन्।
घर बनाउँदाखेरि त्यो कार्यक्रमले गर्दाखेरि चाहिँ घर चाहिँ बलियो बनाउनुपर्छ अब भन्ने किसिमले चाहिँ हामीलाई हरेक जस्तो मलाई हरेक दिन जस्तो धेरै फोन आइरहेको हुन्छ भनेको उहाँहरू चाहिँ एकदम जागरुक हुनुहुन्छ र हामीलाई चाहिँ सहयोगको लागि चाहिँ बारम्बार फोन गर्ने क्रम जारी छ। हामी गएर हेर्छौँ अनि त्यस कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ घर चाहिँ अब बलियो बन्दै गरेका छन् भन्ने आभास भएको छ।
पुनर्निर्माणको क्रममा रहेका हरेक जनताको आआफ्नै समस्या छन्, तर पनि भूकम्प प्रतिरोधी घर निर्माणप्रतिको उनीहरूको प्रतिबद्धता भने मननयोग्य छ। उनीहरूको यही प्रतिबद्धतालाई खस्कन नदिई सबै खाले सहयोग पुर्याउन सके बलियो पुनर्निर्माणको आधार पक्कै तयार हुनेछ।
ठाउँ ठाउँमा पट्टी कस जग्नी बलियो पार, जग बलियो भयो भने बोक्नु सक्छ भार, हजुर थाम्नु सक्छ भार। ए बनाऊ घर दुई तिन कोठाको, नबनाऊ है बुइकल र चोटाको।
नुवाकोट जिल्लाको विदुर नगरपालिका र यस आसपासका क्षेत्रहरूमा भइरहेको आवास पुनर्निर्माणको पछिल्लो अवस्थामा केन्द्रित रिपोर्टपछि नेपालको पुनर्निर्माण प्रक्रिया, विधि र प्रगतिका विषयमा भूकम्पविद डाक्टर आमोद मणि दीक्षितसँग नुवाकोट विदुर नगरपालिका स्थित कुमाल बस्तीमा गरिएको कुराकानीको छोटो अंश प्रस्तुत गर्छौं। डाक्टर दीक्षित करिब 3 दशक लामो समय भूकम्पीय जोखिम न्यूनीकरण अभियानमा सक्रिय हुनुहुन्छ।
एउटा घर बनाउनु भने चाहिँ ठुलो कुरा होइन, 8 लाख घर बनाउनु भने चाहिँ धेरै ठुलो कुरा रहेछ हेर्नुहोस् है। त्यस कारण चाहिँ नि यो जुन भैँचालो गयो त्यसपछि चाहिँ नि यो कसरी गर्ने होला भनेर संसारभरिका मान्छेहरू चाहिँ नि चिन्तित भए होइन, हामी पनि चिन्तित भयौँ।
हो,
फेरि पुनर्निर्माण मात्र होइन कि बलियो पुनर्निर्माण भन्ने भन्ने हो, जुन अङ्ग्रेजीमा बिल्ड ब्याक बेटर भन्छ नि है,
बेटर भन्छ। हो
बलियो पुनर्निर्माणको कुरा हो। भैँचालोलाई चाहिँ भन्थ्यौँ नि हामीले, यो चाहिँ नि खालि प्राविधिक समस्या मात्रै होइन, यो सामाजिक हो, आर्थिक हो, राजनीतिक हो भनेर चाहिँ हामीले भन्ने गरेका थियौँ अघि।
हो
आज यो घडीमा आएर नेपालले 90 साल 90 सालको भैँचालोपछि यो यस्तो किसिमको पुनर्निर्माण चाहिँ नि पहिलोपल्ट गरेको हो।
हो।
आजको दिनमा आएर नेपालले यो पुनर्निर्माण गर्न सक्छ भन्ने कुरा ढुक्क भइया छ। अहिले भर्खर मैले यो घर हेरेँ जुन बनेको छ, त्यो घरको जो स्वामी हुनुहुन्छ, जो घर मालिक हुनुहुन्छ, उहाँलाई चाहिँ मैले बारम्बार प्रश्न सोधेँ, के भयो त परिवर्तन यो गएको 2 वर्षमा होइन, तपाईँले घर बनाउनु भयो, कसरी बनाउनु भयो त यो घर भन्दाखेरि म ढुक्क छु भनेर भनिरहनु भएको छ, ढुक्क छु भनिरहनु भएको छ। अनि हिँड्ने बेलामा दसैँको कुरा गरियो कि अब यो दसैँमा चाहिँ टिका लगाइन्छ खुसी साथ छोराछोरी नाति नातिलाई राखेर, हो परिवार बलियो भयो, हो घर बलियो भयो, यसै गरी समाज बलियो भन्दाखेरि पुनर्निर्माणमा समग्रमा हेर्दाखेरि म सन्तोषी भएको छु।
लामो समय भूकम्पीय सुरक्षाको एउटा मिसन बोकेर, अभियान बोकेर यहाँ लागिरहनु भएको छ नि।
हजुर,
भनिसकेपछि भूकम्पीय सुरक्षाको दृष्टिकोणले नेपालका अबका गाउँ बस्तीहरू अथवा पुनर्निर्मित घरहरू बलियो बन्ने र भूकम्पीय जोखिम रहित बन्ने कुरामा चाहिँ अब करिब करिब यहाँ तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ।
विश्वस्त माने विश्वस्त हुने आधार धेरै छन्। हेर्नुहोस्, यो अहिले हेर्नुहोस्, यो एउटा लामो प्रक्रिया हो। भूकम्पीय पुनर्निर्माण तपाईँको 5 वर्ष लाग्छ। यो 5 वर्षभित्रमा चाँजो फाँजो बदमासीहरू नगर्ने हो भनेदेखि जुन अहिले हाम्रो सक्षमता छ, जुन हामीहरूको मुलुकले राज्यले अठोट गरेका छ होइन, हामीले मद्दत गर्ने, के को लागि मद्दत गर्ने भन्दाखेरि भूकम्पीय पुनर्निर्माण चाहिँ नि बलियो पुनर्निर्माणको रूपमा लैजाने भनेको लागि चाहिँ मद्दत गर्ने भनेर भनेको छ। हो, त्यसलाई चाहिँ नि नबिथोलियो भनेदेखि कुनै पनि कारणले नेपालले त बलियो बन्छ बन्छ नि त, बन्छ, प्रश्न छैन। बलियो हुनलाई के चाहिन्छ तपाईँलाई? ज्ञान चाहियो। ज्ञान दिनेले दिन सक्नु पर्यो, र लिनेले लिनु पर्यो र त्यस अनुसारले कार्यान्वयन गर्नु पर्यो। आज यो घर हेर्नुहोस् न।
72 सालमा भूकम्प नभएको भए जुन मिसन थियो नि यहाँको लगायत यो जो यो क्षेत्रमा काम गरिरहनु भएको थियो, नेपाललाई भूकम्पीय जोखिम रहित बनाउने अथवा एकदम भयो भने पनि न्यून क्षति हुने खालको एउटा सपना बोकेर अगाडि बढ्नु भएको थियो नि, आजको दिनसम्म 73 र अहिलेको समयसम्म आइपुग्दा कस्तो हुन्थ्यो होला अवस्था?
हजुर हजुर हजुर। होइन, यो कस्तो भन्दाखेरि यो त भन्नुहोस् न, एक किसिमले कति राम्रो भुइँचालो हेर्नुहोस्। धेरै हुन त मान्छे मरे पनि है, मृत्युवरण पनि गर्नु पर्यो, धेरै शहीद भए, नोक्सानी बेहोरो मुलुकले। तर जत्रो नोक्सानी बेहोर्न सक्ने थियो नि, जुन आँकडा गरिया थियो, जुन जोखिमको आँकडा गरिया थियो, यो भुइँचालोले माया गर्दै आयो, दशांश मात्रै भुइँचालोले चाहिँ नि असर पारेको छ। हेर्नुहोस्, तुलनात्मक रूपमा चाहिँ नि कम क्षति भएको हो। त्यो क्षतिलाई हामीहरू बेहोर्न सक्छौँ भने चाहिँ मैले तपाईँलाई आँट देखाइरहेको छु अघि। तर हामीले कुरा गरेको त यो पुनर्निर्माणको त यही 14वटा अथवा 31 जिल्लाको त कुरा हो नि, होइन भन्नुहोस् न। नेपालमा त 31 जिल्ला मात्रै छैन, 75 जिल्ला छन्, त्यो सबै बलियो हुनु पर्यो।
छैन,
अहिले मेरो ध्यान त यो 14 जिल्ला 31 जिल्लामा त गरिन्छ गरिन्छ। हेर्नुहोस्, 5 वर्ष नभए 6 वर्ष लाग्ला, सबै लागेका छन्, गरिन्छ यसको।
सबै लागेका छन्, यो त पुरा हुन्छ।
मेरो ध्यान त अब बाँकी रहेका अरू जिल्लाहरू पनि छन्। भैँचालो त नेपालमा नआई छोड्दो रहन्छ। यो भैँचालोमा अहिले यो घर बनाउँदाखेरि सिकेको पाठ, यहाँ सिकेको इलम, यहाँ जुन फिजिएको ज्ञान, त्यसलाई त हामीले अन्त पनि लैजानुपर्नेछ। हो, त्यस कारण चाहिँ यो प्रक्रिया छ। मेरो ध्यानमा चाहिँ नि अहिले त्यही लागिरहेको छ, कसरी लैजाने होला चारैतिर, होइन? यत्रो सिकाइ सिकियो, यो त ठुलो प्रयोगशाला भयो नि त। यो भैँचालो हामीहरूको लागि धेरै कुराको प्रयोगशाला भयो। यो किस्ताबन्दीमा दिने, ब्याङ्क मार्फत दिने, यी सब भने त तपाईँले युनिभर्सिटीले विश्वविद्यालयले सिकाउने भन्दा ठुलो पाठ सिकाएको हो। अब त यसमा यसलाई संस्थाकरण गर्नु पर्यो। फर्र पैसा बाँडेर त नहुँदो रहेछ भन्ने कुरा चाहिँ त हामीले योभन्दा पहिलेकोमा देखिहाल्यौँ नि। हेर्नुहोस्
निष्कर्षमा समग्र देशलाई, राष्ट्रलाई बलियो बनाउने अभियानका चुनौतीहरू चाहिँ के? 14 जिल्ला, यहाँले भन्छ 31 जिल्ला त बलियो बन्ला, तर समग्र देशलाई बलियो बनाउने चुनौती
हेर्नुहोस् न, कस्तो भनेदेखि यसको यो तिनवटा कुरा चाहिँ नि एकदम प्रशस्त चाहिँदो रहेछ। हेर्नुहोस् है, तिनवटा कुरा। एउटा चाहिँ नि प्राविधिक ज्ञान, एउटा खुट्टा भन्नुहोस्। अर्को के भनेदेखि त्यसको लागि चाहिँ नि उचित प्रणाली, ज्ञानको प्रयोग गर्ने प्रणाली चाहिँ नि, त्यो भनेर चाहिँ नि मैले भन्नुहोस् सुशासनको भने।
हो।
र तेस्रो कुरा चाहिँ नि हामीहरूको जीविकोपार्जनको कुरा जुन छ नि, हामीहरूको चाहिँ नि आर्थिक सबलता भनेर भन्ने कुरा, यो चाहिँ नि यो मुलुक हाम्रो हो र हामीले यसको लागि गर्ने हो भने चाहिँ नि हो, त्यो कि चाहिँ तिनवटा चाहिँ नि मिल्नु पर्दो रहेछ। हेर्नुहोस् है, हो त्यो नमिल्यो भनेदेखि चाहिँ नि बिग्रिन्छ, त्यो चाहिँ नि मिल्नुपर्छ।
तर समग्र अहिलेको पुनर्निर्माणको अहिलेसम्मको कोर्स हेर्दाखेरि त्यसो भए हामी सही ट्र्याकमै छौँ र यो अभियान समग्र राष्ट्रलाई बलियो बनाउने अभियानको दिशामा हामी अगाडि बढ्दैछौँ भनेर विश्वस्त हुन सकिन्छ आजको बिन्दुमा।
अहिलेसम्म चाहिँ नि यसको जुन जे भएको छ त्यो चाहिँ नि मेरो विचारमा राम्रो गएको छ। हामीले चाहिँ नि यो सार्क मुलुकमा अथवा एसियामा भएका जे जति ज्ञान छ त्यसको प्रयोग यहाँ भएको छ है। गुजरातको भैँचालो पछिको प्रयोग, तपाईँको पाकिस्तानको भैँचालो पछिको प्रयोग, त्यसपछि बन्दा आछेको र चाहिँ जोग्जाको भैँचालो पछि धेरै कुराहरू यो ब्याङ्क मार्फत पैसा वितरण गर्ने प्राविधिक कुराहरू गरेर यो चाहिँ पहिचान गरेर त्यसको आधारमा चाहिँ पुगाउ, हरेक घरमा प्राविधिक ज्ञान पुग्नुपर्छ, त्यो चाहिँ उनीहरूको अधिकारको कुरा हो भन्ने चाहिँ त्यो हिसाबले गर भन्नुहोस् न। यसपल्ट भैँचालो पछि चाहिँ नि नेपाल सरकारले निर्णय गरे हो नि, अब नेपालमा भैँचालो नथेक्ने घर बन्न दिन्न भन्ने चाहिँ भने हो नि। नक्सा पास गर्ने प्रक्रिया, भवन निर्माण संहिता सार्वत्रिक रूपमा लागू गरेको छ। हो, यी सब कुराहरूले चाहिँ त बलियो हुने सब प्रशस्त आधार भयो नि।
उहाँ हुनुहुन्थ्यो भूकम्पविद डाक्टर आमोद मणि दीक्षित। गोर्खा भूकम्प, पुनर्निर्माण र भूकम्पीय दृष्टिले जोखिम मुक्त नेपाल निर्माणका सन्दर्भमा केन्द्रित रही कुराकानी गर्दै। हवस् त आजलाई कार्यक्रम बलियो घर यति नै। यदि घर बनाउँदै हुनुहुन्छ भने प्राविधिकको सल्लाहमा दक्ष डकर्मीको प्रयोग गरी भूकम्प प्रतिरोधी घर निर्माण गर्नुहोला, किनकि बलियो घर वर्षौंको भर। नमस्कार।